बेसिक इलेक्ट्रोनिक्सको आठौँ अध्याय अन्तर्गत ट्रान्जिस्टर विषय लिएर उपस्थित भएको छु आफ्नै कार्यशालाबाट। नमस्ते, म सुभाष ढकाल। जहाँ आधुनिक विश्वको कुरा आउँछ त्यहाँ इलेक्ट्रोनिक्स अवश्य आउँछ। मतलब आधुनिक विश्व इलेक्ट्रोनिक्सको कारणले गर्दाखेरि यो अवस्थामा छ। जहाँ इलेक्ट्रोनिक्सको कुरा आउँछ त्यहाँ ट्रान्जिस्टरको कुरा अवश्य आउँछ। जहाँ ट्रान्जिस्टर छ त्यहाँ इलेक्ट्रोनिक्स छ। इलेक्ट्रोनिक्स अहिलेको अवस्थासम्म आइपुग्नको लागि सबैभन्दा ठुलो भूमिका ट्रान्जिस्टरको छ भन्दा पनि केही फरक पर्दैन। जब ट्रान्जिस्टरको इनोभेसन भयो, इलेक्ट्रोनिक्समा एउटा क्रान्ति आयो। यो अध्याय ट्रान्जिस्टर केन्द्रित हुनेछ। मतलब ट्रान्जिस्टरले के काम गर्छ, कस्तो ठाउँमा यसलाई प्रयोग गर्न सकिन्छ र इलेक्ट्रोनिक सर्किटमा ट्रान्जिस्टर किन प्रयोग गरिन्छ, यी यावत विषयहरूमा मन्थन गर्नेछौँ। हामीले पक्कै पनि सुनेका छौँ होला, ट्रान्जिस्टरले स्विचिङ र रेगुलेटरको काम गर्छ। स्विचिङ र रेगुलेटरको काम के कसरी गर्छ, यसको प्रयोगहरू पनि लिएर आएका छौँ तथा यस्ता भिडियोहरू फेरि पनि लिएर आउने नै छौँ। त्यसको लागि आत्मबल चाहिन्छ। आत्मबलको लागि यहाँहरूको लाइक, कमेन्ट तथा च्यानलको लागि सब्सक्राइब, यी भनेको हाम्रो लागि मूलभूत ऊर्जा हुन् तथा यहाँहरूको माया भनेको हाम्रो लागि मुख्य आत्मबलको स्रोत हो। अब लागौँ विषयवस्तुतर्फ। हामीले देखेका छौँ एउटा 20 टनको गाडी 40 किलोमिटर प्रति घन्टाको स्पिडमा दौडिरहेको छ, गुडिरहेको छ। अब त्यसलाई रोक्नु पर्यो। रोक्नको लागि ड्राइभरले ब्रेकमा लगभग 1 केजीको बल प्रयोग गर्छ र 2-3 सेकेन्डमा त्यो गाडी रोकिन्छ। यहाँ के भयो, यदि त्यो गाडीलाई नै हामीले धकेलेर अगाडिबाट कसैले धकेलेर रोक्न खोजेको थियो भने त्यत्रो मासको गाडीले हामीलाई धकाल्दाखेरि हामीलाई उछिटाइदिन्थ्यो, हामीले रोक्न सम्भव थिएन, त्यो सकिँदैन थियो। तर ब्रेकमा लागेको जुन 1 केजीको बल नै त्यो गाडीलाई रोक्न काफी भयो। त्यस्तै ट्रान्जिस्टरको बेसमा, ट्रान्जिस्टरको बेस कलेक्टर इमिटरको बारेमा पछि बताउँछु र अहिले भनिरहेको छु। ट्रान्जिस्टरको बेसमा लागेको 1 मिली एम्पियर करेन्ट नै 1 एम्पियर करेन्ट बहाउन काफी हुन्छ यदि त्यो ट्रान्जिस्टरको एचएफपी 1000 छ भने। अब एचएफपीको बारेमा पनि पछि बताउँछु। अब एउटा त्यस्तै गरी एउटा हामीले बाइक धोएको त देखेको छौँ। एउटा बाइक धुने एउटा कालीगढले के गर्छ, त्यसको ट्रिगरमा थोरै बल लगाउँछ। थोरै बल लगाउँदाखेरि जोडले पानी हुत्तिएर हाम्रो मोटरसाइकल, गाडी इत्यादिको माटो हिलो सबै पखालेर लान्छ। मतलब त्यहाँ थोरै फोर्स लगाउँदा बढी फोर्स बाहिर निस्किन्छ। अब त्यसको ट्रिगर भनेको ट्रान्जिस्टरको बेस हो र त्यसमा पानीको जुन चाप सुरुमै छ, सुरुमै पानीको चाप हुँदैन थियो भने त्यसमा थोरै बल लगाएर धेरै बल निस्किँदैन थियो। पहिले नै पानीको फोर्स छ, त्यो भनेको ट्रान्जिस्टरको लागि आउने, कलेक्टरको लागि आउने पोटेन्सियल हो। अब ठिक त्यसै गरी ट्रान्जिस्टरले पनि थोरै फोर्सलाई धेरै फोर्स बनाउँछ र थोरै करेन्टलाई धेरै करेन्ट बनाउँछ। भोल्टेज पनि एम्प्लिफाई गर्न सक्छ ट्रान्जिस्टरले र करेन्ट पनि एम्प्लिफाई गर्न सक्छ। जसरी हामीले माइकबाट बोल्छौँ, माइकमा बोल्दाखेरि हामीले बोलेको ध्वनिका तरङ्गहरू इलेक्ट्रिक वेभहरूमा चेन्ज हुन्छ, त्यो साह्रै कमजोर हुन्छ। त्यसलाई ट्रान्जिस्टरहरूले एम्प्लिफाई गरेर ठुलो बनाएर लाउड स्पिकरबाट ठुलो आवाज निकाल्न सफल हुन सक्छ। ट्रान्जिस्टर दुई प्रकारका हुन्छन्, एउटा हुन्छ पिएनपी, अर्को हुन्छ एनपिएन। अब यी दुई प्रकारका ट्रान्जिस्टरहरूको सङ्केतमा यस्तो हुने गर्दछ। एनपिएन ट्रान्जिस्टरको जहिले पनि एरो लागेको भाग, यो एरो लागेको छ, यो इमिटर हुन्छ, एरो नलागेको भाग कलेक्टर, यो बिचको भाग बेस। अब यसरी हुने गर्दछ। र एरो यदि इमिटरतिर फर्केको छ भने यो हुन्छ एनपिएन, र यदि एरो इमिटरबाट बेसतिर फर्केको छ भने यो हुन्छ पिएनपी। जहिले पनि एनपिएन ट्रान्जिस्टरले कलेक्टरमा पोजिटिभ भोल्टेज माग्छ, तर पिएनपी ट्रान्जिस्टरले कलेक्टरमा नेगेटिभ भोल्टेज माग्छ। र इमिटरले के माग्छ? नेगेटिभ भोल्टेज माग्छ, र त्यस्तै गरी पिएनपी ट्रान्जिस्टरको एमिटरले पोजिटिभ भोल्टेज माग्छ। अब त्यस्तै गरी अझै एनपिएन ट्रान्जिस्टरको बेसले पोजिटिभ सिग्नल माग्छ, त्यस्तै गरी पिएनपी ट्रान्जिस्टरको बेसले नेगेटिभ सिग्नल माग्छ। एनपिएन ट्रान्जिस्टरको जहाँ पोजिटिभ भोल्टेज हुन्छ त्यहाँ पिएनपी ट्रान्जिस्टरको नेगेटिभ हुन्छ। अब ट्रान्जिस्टरले कसरी काम गर्न सक्छ भन्ने कुराको एक्सप्लेन गर्न गइरहेको छु। रजिस्टरमा हामीले पहिला पनि बुझेका थियौँ, पढेका थियौँ, भी बराबर आइआर हुन्छ भनेर। इलेक्ट्रोनिक्समा भी बराबर आइआर भनेर बुझ्नु भनेको 6 बराबर 2 इन्टु 3, 2 3 6, IR भी भनेर बुझ्नु जत्तिकै हो। 2 3 6 भनेर जसरी हामीलाई थाहा हुनैपर्छ व्यवहारमा हिसाब गर्दाखेरि, त्यस्तै गरी भी बराबर आइआर भन्ने कुरो बुझ्नै पर्छ। अब 6 बराबर 2 3 6 हुन्छ भने अब 2 बराबर कति हुन्छ त? 6 बाई 3, 6 डिभाइड 3। त्यस्तै गरी आई बराबर 3, यहाँ के छ? यहाँ सर्किटमा हेर्नुहोस्, एउटा ब्याट्री छ, यो 12 भोल्टको ब्याट्री हो, यो 12 भोल्टको ब्याट्री हो। त्यस्तै गरी यो 3.7 भोल्टको ब्याट्री हो। अब बल्ब बाल्नु छ 12 भोल्टको। अब हामीले यहाँ 3.7 भोल्टको ब्याट्रीबाट एउटा स्विच जोडेको छौँ। यो स्विच अन गरिदियो भने यो 3.7 भोल्टबाट 12 भोल्टको बल्ब बल्न सक्छ। यसलाई भन्छ भोल्टेज एम्प्लिफाई। अब करेन्ट एम्प्लिफाई कसरी हुन्छ? अब त्यो प्रयोगात्मक तरिकाले प्रयोगै गरेर देखाउन गइरहेका छौँ रियलमा। तपाईँहरूको ध्यान एकचोटि यहाँ दिनुहोस्। यहाँबाट आइरहेको छ 12 भोल्ट, यो भनेको एम्पियर हो। अहिले 0 एम्पियर मतलब कुनै करेन्ट चलेको छैन। अब यसमा सर्किट यसरी बनाएको छु। यो रातो क्लिप प्लसको हो र कालो क्लिप माइनसको हो। यहाँनिर एउटा एनपिएन ट्रान्जिस्टर छ। एनपिएन ट्रान्जिस्टर, यो खालको एनपिएन ट्रान्जिस्टरको बेस हुन्छ, कलेक्टर हुन्छ, इमिटर हुन्छ। अब यो माइनस इमिटरमा जोडिएको छ, प्लसलाई चाहिँ के गरेको छ, बल्बसँग सिरिज गरेर ल्याएर कलेक्टरमा ल्याएर जोडिएको छ। यदि अब हामीले कुनै कन्डक्टरले यो पोइन्ट, यो कलेक्टर र इमिटर यो दुईटा पोइन्टलाई सर्ट गर्यो भने बल्ब बल्यो, बल्छ। र उयो एम्पियरको ठाउँमा हेर्नुहोस् त, 0.5 एम्पियर, हाफ एम्पियर देखाइराखेको छ, 500 मिली एम्पियर। यानि कि यो बल्ब बल्नुको लागि 500 मिली एम्पियर करेन्ट चाहियो, ठिक। अब यो बल्बलाई अब के छ हामीसँग, एउटा लुते भोल्ट करेन्ट छ, भोल्टेज छ, लुते सानो सानो लुते भोल्टेज करेन्ट छ, लुते पावर छ भनौँ न, सानो पावर छ। अब यसलाई बाल्नु पर्यो, तर यसको लागि पोटेन्सियल त यहाँबाट आउनुपर्छ। फेरि यत्तिकै पनि त्यही नै पावर बढ्ने चाहिँ होइन, त त्यसको लागि पोटेन्सियल चाहिन्छ। यदि पोटेन्सियल नचाहिने भए यहाँ फ्री इनर्जी हुने गर्दथ्यो। अब त्यो ट्रान्जिस्टरको बेसको लागि सिग्नल दिनको लागि, बेस बाइसिङ दिनको लागि हामीले 3.7 भोल्टको ब्याट्री प्रयोग गरेका छौँ। र एउटा कुरा के पनि भनिदिन्छु भने ट्रान्जिस्टरलाई को कलेक्टर र बेसको भोल्ट बिचमा 0.7 भोल्ट हुनुपर्छ। 0.7 भोल्ट काटेपछि रहन्छ 3 भोल्ट, त्यसको विषयमा पनि सम्झाउँछु। अब यो बल्ब सिधै यदि यो एउटा रजिस्टर छ, यो 120 ओमको रजिस्टर हो, यसलाई सिधै बाल्ने भयो भने यो यतिको बल्न सक्थ्यो, मतलब यो 3.7 भोल्टले बल्दाखेरि यतिको बल्दथ्यो। अब रजिस्टरलाई अब सिरिजमा राख्यौँ हामीले, अब यसमा जोड्यौँ, अब यो बलेन, किनभने रजिस्टरले अवरोध गरेको छ यसमा करेन्ट बग्नको लागि। त्यसले गर्दाखेरि करेन्ट राम्रोसँग बग्न सकेन, थोरै करेन्ट बग्यो, त्यो करेन्टले यो बल्बभित्रको फिलामेन्टलाई तताउन सकेन, फलस्वरूप लाइट निस्केन। अब यो जुन पावर छ, यो पावर भनेको यो एलइडी बाल्न चाहिँ काफी छ। जस्तो यी जोडे बल्यो, यसले यो एलइडी बल्न सक्छ तर यो बल्न सक्दैन, यति सानो पावर छ। अब यसैबाट यो बल्बलाई कसरी बाल्ने? अब के गर्छौँ हामी, यसको इमिटरमा यो एनपिएन ट्रान्जिस्टर हो, त्यसैले इमिटरले नेगेटिभ सिग्नल माग्छ र चाहिँ बेसले पोजिटिभ सिग्नल माग्छ। अब मैले लगेर यसको बेसमा लगेर जोडिदिएँ, यो बल्यो। एकपटक उतै मिटरतिर हेर्नुहोस्, मिटरमा पनि करेन्ट बग्यो 0.5 एम्पियर, मतलब जसरी बल्नुपर्ने, जुन दरले बल्नुपर्ने थियो यो बल्ब त्यसरी बल्यो। यसमा आएको सानो करेन्टले र सानो भोल्टेजले यहाँ के भयो, यहाँ भोल्टेज पनि एम्प्लिफाई भयो र करेन्ट पनि एम्प्लिफाई भयो। ट्रान्जिस्टरले यसरी एम्प्लिफाई गर्दै लैजान्छ। अब फेरि ट्रान्जिस्टर मैले यो देखाएँ, सोच्नु होला ट्रान्जिस्टर यत्रो हुन्छ, तर होइन। ट्रान्जिस्टर यो भनेको एउटा ठुलो ट्रान्जिस्टरमा मानिन्छ, योभन्दा ठुलो ट्रान्जिस्टर पनि हुन्छ र सानो ट्रान्जिस्टर। सानो ट्रान्जिस्टर भनेको त्योभन्दा सानो ट्रान्जिस्टर यो हो, त्योभन्दा सानो ट्रान्जिस्टर यो हो, अझ सानो ट्रान्जिस्टर, त्यसभन्दा पनि सानो ट्रान्जिस्टर यो हो, यो एसएमटी ट्रान्जिस्टर हो। र चाहिँ बाहिर प्रयोग गर्ने ट्रान्जिस्टरमा सानो ट्रान्जिस्टरमा यो हुन्छ, अझ योभन्दा सानो पनि ट्रान्जिस्टर हुन्छ, यतिसम्म सानो ट्रान्जिस्टर हुन्छ। सानो ट्रान्जिस्टरमा एउटा कम्प्युटरको लेटेस्ट खालको प्रोसेसरमा एउटा यत्रो प्रोसेसमा 2 अर्ब 50 करोड पिस ट्रान्जिस्टर भित्रै फिट गरेको हुन्छ। सुन्दा अपत्यारिलो लाग्छ, तर पत्यार लाग्दैन भने गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। एउटा प्रोसेसरमा 2 अर्ब 50 करोडवटा ट्रान्जिस्टर अटाउन सक्छ, तर एउटा भिडियोमा यहाँभन्दा धेरै कुराहरू अटाउन सक्दैन। त्यसैले ट्रान्जिस्टरको अब भाग 2 लिएर फेरि उपस्थित हुनेछौँ। यो अहिलेको भाग 1 थियो, अब भाग 2 लिएर आउनेछौँ, किनभने ट्रान्जिस्टरमा अझ धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो भिडियोमा अटाउन गाह्रो भएको र तपाईँहरूलाई हेर्न पनि अल्छी लाग्न सक्ने, मतलब धेरै हेरिराख्दाखेरि अल्छी लाग्न सक्ने कुरोलाई चाहिँ ध्यानमा राखेर अर्को भाग लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।